भन्दा पनि चाँडो गरिदियोस् हामीलाई। हुनु त यहाँ रिलिफमा त्यस्तो प्रब्लम केही छैन हो, राम्रै छ, राम्रै खाइरहेछ, बसिरहेछ। चाँडै पाओस् क्या, अब पाउनु चाहिँ हाम्रो माग चाहिँ चाँडै पुरा गरिदियोस्।
हामीलाई सबै जनताले एक भएर हाम्रो साथ दियो भने सायद हाम्रो पनि केही अब हामीलाई बितेको दर्दहरू होइन, अब अहिले हामीलाई बितिरहेको छ, भोलिको दिनमा।
भयो भयो क्या अब टिस्टा चाहिँ के भयो भयो।
नरुनु बहिनी है, अब हामी पनि हजुरको समस्या
अब नरुनु भन्छ कि नरुनु भन्छ कि, अब के गर्नु, मन दुख्छ हो।
अहिले भने हामी टिस्टा नदी टिस्टा बजारको कम्युनिटी हल सार्वजनिक भवनमा आएको छौँ र यहाँ के कस्तो पाराले यहाँको मानिसहरू बसिरहेछ यस विषयमा हामी जान्नको लागि यहाँ आएको छौँ। र यो एउटा रिलिफ क्याम्प हो। रिलिफ क्याम्पमा यसरी आन्टीहरू बहिनीहरू बस्नुहुँदो रहेछ र हजुरहरूले देखिरहनु भएछ यहाँको दृश्यहरू। र बहिनी हजुरलाई हाम्रो लगत टाइममा स्वागत छ।
हजुर नमस्ते।
अहिले के कस्तो स्थितिहरू भइरहेछ है, दिनरात पानी परिरहेछ।
अब अहिलेको स्थिति त अब देखिरहनु भएको छ तपाईँहरूले पनि, पानीहरू परिरहेछ हो।
हजुर।
स्थिति त राम्रो छैन, राम्रो त अब पानी परिरहेछ। अहिले हामी हाम्रो गाउँबाट जुन त्यो तल कपुर बस्तीबाट पनि अब अहिले मान्छेहरू यहीँ रिलिफमा आउँदैछ हो। स्थिति त राम्रो छैन।
र सरकारबाट के कस्तो सहयोगहरू पाइरहनु भएको छ र के कस्तो आश्वासनहरू पाइरहनु भएको छ?
सरकारबाट त अब हामीले आश्वासन त अब हामीले 75,000 पैसा त्यो त पायो होइन।
हजुर।
अब सरकारबाट चाहिँ के भन्छु भने चाहिँ अब सरकारले चाहिँ चाँडोभन्दा पनि चाँडो चाहिँ हाम्रो माग पुरा गरिदियोस् होइन। अब 9 महिना भइसक्यो हो, हामी कहिलेसम्म यहाँनिर बस्नु रिलिफमा है। अब रिलिफ त बनाइदिनु भएको छ, राम्रै छ हामीलाई यहाँनिर, नराम्रो छ भन्दिनँ हामी, राम्रै छ।
हजुर।
अब यहाँ न पानी पनि पस्दैन, पानी पनि चुहुँदैन, राम्रो छ हामीलाई यहाँनिर, त्यस्तो प्रब्लम केही छैन होइन, राम्रै छ। अब तर अस्ति हामी पुलमा पनि त्यो खोला बढेको थियो नि, खोला बढेर त्यहाँनिर अब मान्छेहरू सबैजना भेला भएर हङ्गामा गरेछ, अब हाइवेहरू रोकेछ होइन। त्यति बेला हाइवे रोक्दा चाहिँ अब सबैजना सबै ठाउँको मान्छेहरू आउनुभयो, उयो के अरे बिडिओहरू आउनुभयो, अनि सबैजना आउनुभयो, एनएसपिसीको मान्छेहरू आउनुभयो। तर उहाँहरूले चाहिँ के भन्नुभएको छ भने 15 दिनभित्रमा चाहिँ कम्पन्सेसन भनेको छ। हामी चाहिँ कम्पन्सेसनै पर्खेर बसेको छ नि त हो, कम्पन्सेसन भन्नुभएको छ।
हजुर।
अन्त अब 15 दिनभित्रमा कम्पन्सेसन भनेको छ होइन। अनि हामी सबैजनाले भन्यो 15 दिनभित्रमा कम्पन्सेसन पाएन भने चाहिँ हामी हाइवेमा निस्किन्छु, रोडमा निस्किन्छु भनेर भनेको छ हो। तर मलाई चाहिँ अब विश्वास चाहिँ छैन कि अब यत्रो महिना हो किन आज कति तारिक पो भएको यो, अस्ति शुक्रबारको दिन भएको, अस्तिकै शुक्रबारको दिन यो भन्नुभएको छ एनएसपिसीको मान्छेले।
आज कति दिन भयो? हजुर। आज बुधबार।
आज बुधबार हो, शुक्रबारको दिन भन्नुभएको थियो। के भन्छ 15 दिनभित्रमा भनेको छ हो। 15 दिनभित्रमा पाउँछ होला त्यो चाहिँ मलाई तर आश लागेको छैन त्यो चाहिँ। अब यत्रो हेर्नु न 9-9 महिनासम्म त केही भएकै छैन होइन। अब हुनु त भन्दैछ यहाँ उपप्रधानहरूले, मेम्बरहरूले, उपप्रधानहरूले भनि नै रहनु भएको छ कि तिमीहरूको हुँदैछ, प्रोसेसमा छ भनेर भनि नै रहनु भएको छ हो।
र यो अहिले तपाईँको रुम छ नि, यो रुममा कतिजना बस्नुहुन्छ तपाईँहरू?
हजुर, हामी त यहाँनिर यो 6वटा रुम छ तलमुनि, 6वटा रुममा छ हो।
होइन, यो तपाईँको एरियामा चाहिँ?
यो मेरोमा चाहिँ मेरो म छु, अनि मेरो 3जना नानी छ, अनि मेरो हस्बेन्ड, अन्त मेरो आमा हुनुहुन्छ, यति छ।
हजुर। नानीहरू स्कुल जाँदैछ?
हजुर, स्कुल जाँदैछ।
अनि स्कुलमा पनि अब कामदाम पनि छैन भन्नुहुँदैछ है?
कामदाम पनि छैन होइन, अब कामदाम छैन। अब नानीहरूलाई त दुःख सुख त यो साल त पढायौँ होइन, पढायौँ, हेल्पै गर्नुभयो संस्थाहरूले, सबै ठाउँबाट हेल्प गर्नुभयो हाम्रो।
ए एनजिओहरूबाट हेल्प गर्यो तपाईँलाई पढ्नुमा पनि?
हजुर, एनजिओहरूबाट हेल्प गर्नुभयो, मलाई मात्रै होइन, हजुर स्कुलमा पढ्नुमा पनि हो, मेरो नानीहरूलाई मात्रै होइन, यहाँ जति पनि नानीहरू छ नि सबै नानीहरूलाई हेल्प गर्नुभयो हो।
हजुर। हजुर। हजुर।
अब पढि नै रहेको छ होइन।
हजुर।
म चाहिँ अब सरकारलाई यही भन्छु कि अब चाँडोभन्दा पनि चाँडो गरिदियोस् होइन। अब 9-9 महिना भइसक्यो हामी यहाँनिर बसेको, किन अब सरकारले पनि कहाँ अब त्यति उयो गरेको जस्तो लाग्दैन क्या मलाई। अब यहाँ हुन्छ नि, अब यादहरू गरेको जस्तो लाग्दैन। 9-9 महिना भइसक्यो, अब हामी यहाँनिर छु, अब अरूहरू पनि भाग्दैछ तलबाट हो। अब हाम्रो पनि फ्युचर छैन नि यहाँ टिस्टामा। अब प्रोटेक्सन वाल लाउँदैछ होइन, प्रोटेक्सन वाल लगायो भने त दह्रो लाउनु पऱ्यो नि त, राम्रो अग्लो लाउनु पऱ्यो नि त होइन। त्यो अब होइन अस्ति भर्खर प्रोटेक्सन वाल लगाएको, त्यो पानी नाग्यो, त्यो वाल पनि नागिरहेको छ हो।
तपाईँहरू यो टिस्टाको कुन गाउँमा बस्नुहुन्छ बहिनीहरू?
म टिस्टा कपुर बस्ती।
कपुर बस्तीमा है।
हजुर
ए, त्यहाँ चाहिँ जहाँ चाहिँ अहिले दुईपट्टिको खोलाहरू आएर गाउँ नै बगाउनु आँटेको।
हजुर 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 हजुर, त्यहीँ गाउँै बगाउनु आँटेको छ अहिले त्यहाँनिर, त्यहाँबाट भाग्दैछ। हामी पनि त त्यहीँकै हो, हामी त झन् केही निकाल्नु पनि पाएन हो, सरसामानहरू केही निकाल्नु पाएन।
हजुर
अब सरसामान त के भन्नु, अब चप्ली पनि लाउनु पाएन नि। तर त्यस्तो होइन कि अहिले त उनीहरूलाई त थाहा छ खोला आउँदैछ, खोला बढ्दैछ भनेर त उनीहरूलाई थाहा छ होइन।
हजुर।
तर हामीलाई त आयो होइन वार्निङ, अब खोला बढ्दैछ भनेर आयो होइन, तर हामीलाई चाहिँ पत्याएन क्या।
2023 को
2023 अक्टोबर 4 तारिक होइन, बुधबारकै दिन है।
घर चाहिँ डल्लै बगायो तपाईँको?
हजुर, डल्लै बगायो हो। अब हामीले पनि सामानहरू त निकाल्नु पाउँथ्यो होला, तर सामान निकाल्नु पाएन हो। एउटा ब्याग चप्ली पनि त लाउनु नभ्याएको हामीले त।
त्यस्तो अचानक भर्यो है?
हजुर, अचानक बढ्यो नि, अब अचानक बढ्यो।
कति बजीको घटना थियो त्यो चाहिँ?
यो त्यो बिहान 3:30 घटना हो।
हजुर
बिहान 6 बज्दा त केही थिएन हाम्रो, नामो निसान थिएन, खोला बढिरहेको थियो हो।
हजुर।
तर म चाहिँ के भन्छु भने अब 9-9 महिना मन दुख्छ हो भन्दाखेरि कि, तर अब 9-9 महिना भइसक्यो हो। सरकारले चाहिँ अब चाँडोभन्दा पनि चाँडो गरिदोस् हामीलाई। हुनु त यहाँ रिलिफमा त्यस्तो प्रब्लम केही छैन हो, राम्रै छ, राम्रै खाइरहेछ, बसिरहेछ। चाँडै पाओस् क्या, अब पाउनु चाहिँ हाम्रो माग चाहिँ चाँडै पुरा गरिदियोस्। छापछुपै छ क्या, अब 12 दिनभित्रमा पाउँदा चाँडै पाओस् भनेको कहिलेसम्म यहाँनिर बस्नु भन्नुहोस् त, हो कि होइन भन्नु त।
हो नि,
अब यो साल त नानीहरूलाई दुःख सुख अब सबैले हेल्प गर्यो, सधैँभरि त एनजिओहरूले संस्थाहरूले त हेल्प गर्दैन नि त, गर्छ हामीलाई सधैँभरि त गर्दैन नि त होइन।
सधैँभरि सक्दैन।
अनि त्यही हो, कम्पनसेसन पायो भने नि राम्रो पाओस् होइन। कम्पनसेसन पायो भने नि हामीले अब हामीले भने जस्तो जमिन घरहरू बनाउनु पाऊँ हो।
अर्को जग्गा तपाईँको जमिन छैन नि?
छैन जमिन भए त बस्दिनँ थियो नि यहाँ रिलिफमा।
ए, जमिन पनि किन्नुपर्ने, घर पनि बनाउनु पर्ने।
हजुर हजुर, सबै गर्नुपर्छ त्यही पैसाले। तर पैसा पायो भने चाहिँ राम्रो पाओस्, हाम्रो भन्नु त्यही छ। अब कहिलेसम्म यहाँ रिलिफमा बस्नु भन्नु त, अब अरू पनि आउँदैछ हो, 9 महिना भइसक्यो हामीलाई।
यहाँ समाधान नभएर अझै बढ्दैछ मान्छे चाहिँ,
हजुर, अरू मान्छेहरू नआउँदैछ। वाल त खोलाले कहाँ छेक्छ हौ, खोलाले कहाँ उयो गर्छ भन्नुहोस् त, त्यो वाल त तोडिदिन्छ नि। तर तलको पनि मान्छेहरू बिचरा उनीहरू पनि सुतेको छैन, हामी पनि निन्द्रा लाग्दैन नि भन्नु। अनि यहाँनिर डर लाग्छ नि, यहाँनिर बसिरहेछ। अब यो बजार पल्ट्यो, अब त्यो भित्तामा पानी, यो घर पल्ट्यो भने त हामी पनि जान्छ कि भनेर डर लाग्छ नि, यहाँनिर लाग्छ नि।
डरमर्दो भइरहेछ है।
हजुर, डर मर्दैछ नि, तर कहिलेसम्म के भयो भयो क्या अब टिस्टा चाहिँ के भयो भयो।
नरुनु बहिनी है, अब हामी पनि हजुरको समस्या,
अब नरुनु भन्छ कि नरुनु भन्छ कि, अब के गर्नु, मन दुख्छ हो। हामी जस्तो अरू नहोस् है, म चाहिँ त्यही भन्छु कि हामी जस्तो कोही पनि नहोस्,
तपाईँहरूको जस्तो दुःख चाहिँ अरूलाई नहोस् है।
हामी जस्तो नहोस् कोही पनि भनेर भन्छु क्या।
बहिनी, अन्त यहाँ एउटा कुरो चाहिँ हामीले के बुझ्ने भने हामीले कतिजनालाई यहाँनिर सोध्नु खोज्दैछु, किन नबोलेको होला त उहाँहरू चाहिँ? बोल्नु चाहँदैन, सुखै बेसी भएर हो कि?
होइन, त्यस्तो सुख त होइन, कसैलाई सुख छैन, अब सबैको प्रब्लम त्यही हो। अब कसै बोल्नु सक्दैन होइन, अब उनीहरूलाई अब हामीले पनि त बोल्नु त सक्दैन थियो नि। अब हामी पनि मिडियामा बोल्नु, मिडिया आउँदाखेरि भागी हिँड्थ्यो होइन, मिडिया आउँदाखेरि अब बोल्नु सक्दैन। तर अब अहिले हामीलाई त बाध्यता पऱ्यो मिडियामा बोल्नु पनि होइन। अब नभनौँ भने पनि भन्नै पर्छ आफ्नो प्रब्लमहरू हो। हुन त मिडियामा बोल्यो भने त सारा संसारले थाहा पाउँदो रहेछ होइन।
हो नि।
हामी चाहिँ 9 महिना भइसक्यो यहाँ बसेको हो, 9 महिना भइसक्यो।
हजुर।
अब 9 महिना अब बस सधैँभरि बस्नुपर्छ कि भन्ने पनि छ क्या।
अनि बहिनीले सरकारबाट त सहयोगको अपिल गरिहाल्नुभयो है, र हाम्रो भिडियो हेरेर चाहिँ कोही गैर संस्कार संस्थाहरू हुन्छ नि, एनजिओसहरू हुन्छ नि, हजुरहरूलाई सहयोग गर्न चाहे चाहिँ के कुरोको चाहिँ सहयोग गर्दा चाहिँ राम्रो होला?
हजुर हजुर, अब के कुरामा सहयोग म अब है म भन्छु होइन, अब हेल्प के भने अब हामीलाई सब कुरा भयो, राहतहरू है, जति पनि राहतहरू हेल्प गर्नुसम्म गर्नुभएको छ, हामीले गरेन भन्नु सक्दैन, हामीलाई गरिरहनु भएको छ। हामीलाई अहिले उहाँहरूले नै दिएको लुगाफाटाहरू नै हामीले लगाइरहेछ होइन, लगाइरहेको छ। म चाहिँ अब उहाँहरूलाई चाहिँ के भन्छु भने चाहिँ हाम्रो माग चाहिँ चाँडै पुरा होस् होइन, सधैँभरि मागेर खानु सक्दैन है। अब अरू हामी जस्तो चाहिँ अब अरूले पनि मागेर खाने समय आउँदैछ, हामी जस्तो नहोस् भनेर चाहिँ क्या म यही भन्न चाहन्छु।
हजुरको नाम चाहिँ?
मेरो नाम गोमा सुन्दास।
हुन्छ, धन्यवाद। र दर्शकवृन्द, अहिले फेरि हामी अर्को बहिनी घरमा आएको छु है। बहिनी, के कस्तो समस्या छहरू अलिकति हाम्रो दर्शक समक्ष राखिदिनुहोस् न।
अब कस्तो छ भने त अब तपाईँहरूले है यहाँ आएर देखिरहनु भएको छ होइन, 4 अक्टोबरको फ्लडदेखि हामी यहीँ हाटघरमै छ, टिस्टा हाटघरमा होइन। अन्त आज पनि हेर्नु फेरि पानीहरू बढेर होइन, तलको मान्छेहरू पनि फेरि अब पुरा सामानहरू सार्दैछ है। अब हामी स्थिति अब हाम्रो के भन्नु, अब जस्तोको त्यस्तै छ अहिले त।
र के कस्तो सहयोगहरू पाउनुभयो त तपाईँले सरकारबाट?
सहयोगहरू त हामीले धेरै नै पायौँ, रासिनहरू होइन, लुगाफाटाहरूदेखि लिएर पैसा रुपियाँदेखि लिएर हामीले सबैलेबाट चाहिँ अब रासिन, अब लुगाफाटा, खानेकुराहरू सबै राहतहरू त अब राम्रै पायो है। अब त्यही म चाहिँ के भन्न चाहन्छु भने होइन, हामीलाई राहतले मात्रै हामीलाई अब मान्छेले भन्छ होला ए यिनीहरूले डिमान्ड गर्यो भन्छ होला होइन, तर हामीले डिमान्ड गर्नु खोजेको चाहिँ होइन है। हामीलाई चाहिँ यतिखेर चाहिँ तपाईँहरूको हेल्प चाहिएको छ है। हामीलाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, हाम्रो निम्ति तपाईँहरू पनि अगाडि बोलिदिनुहोस् होइन। म चाहिँ यही भन्न चाहन्छु, हामीलाई सबै जनताले एक भएर हाम्रो साथ दियो भने सायद हाम्रो पनि केही अब हामीलाई बितेको दर्दहरू होइन, अब अहिले हामीलाई बितिरहेको छ, भोलिको दिनमा हामीलाई बितेको दर्द छ नि, अब जस्तै हामी नै राम्रो भएको छैन, हाम्रै टुङ्गो लागेको छैन होइन, हामी भोलिको दिनमा अरूलाई कसरी हामीले हेल्प गर्नु सक्छ होइन। अन्त यही भन्छु, सबैले हाम्रो निम्ति हेल्प गरिदिनुहोस्, हामीलाई सहायता गरिदिनुहोस् है, हाम्रो निम्ति चाहिँ आवाज उठाइदिनुहोस् भनेर यही भन्न चाहन्छु म।
के सहयोग चाहिएको छ हजुरलाई अहिले चाहिँ फिलहाल?
अहिले हामीलाई फिलहाल चाहिँ त्यही हो, अब रासिनहरू पनि अब है सकिसकेको छ होइन, अब काम व्यवसायहरू पनि केही पनि छैन। अब पैसा रुपियाँभन्दा पनि ठुलो चाहिँ मलाई अब अलिकति भए पनि रासिनै उयो लाग्यो मलाई चाहिँ।
रासिनको आवश्यकताको लागि हो।
हजुर, रासिनहरूकै अवस्था अब सबै किनेर हेरेर नै खानु।
अनि
हामी अब यहाँ बसेको 9 महिना भइसक्यो होइन। हामी 9 महिना 4 अक्टोबरदेखि हामी जस्तोको यहाँ हामी त्यस्तै नै छौँ होइन। अब हामीलाई बस्नेहरू पनि अब हामीलाई टेम्पोरेरी होइन, पर्मानेन्टै चाहिएको छ है। जस्तो घरहरू भयो होइन, त्यस्तोहरू पनि हाम्रो भएको छैन होइन। हामीलाई त्यस्तोमा पनि सहयोगहरू चाहिएको छ।
बहिनीको नाम?
मेरो नाम विजिता दर्जी।
विजय। हुन्छ, धन्यवाद।